ताप्लेजुङको के हो एकदम स्पेसल चिज भन्दाखेरि एउटा चाहिँ छुर्पीमा आइहाल्छ है, त्यहाँदेखि तङ्बा अनि सुकुटी है। तङ्बा सुकुटी बोक्न मिल्दैन, छुर्पी चाहिँ बोकेर पार्सल है, कतै टाढो लानु छ भने यस्तो चिजहरू चाहिँ लानुपर्छ। यो बेला पनि भ्लग गर्न चाहिँ छोडिँदैन। स्नो लेओपार्डको छेउमा बसेर पानी यस्तो परिरहेछ।
कस्तो भिजिरहेको छ गाइज है।
यी म यति भिजेँ कि यहाँ देख्न सक्नुहुनेछ। अम्मामामा, यी प्यान्टहरू यी सबै यहाँ राम्रो छ यी है। यस्तो धेरै पानी तर पनि भ्लग गर्न छोड्दैन होइन। Hello guys, welcome to my new video है। आज दिउँसो फ्राइडे है। अब चाहिँ यहाँ मैले पसलबाटै भ्लग गरिरहेको छु है। तेन्जिङ ब्रो यहाँनिर आएको छ,
पन्जा लाउँदैछु म, कपाल पनि खतरा भएछ।
पन्जा लाउँदैछ। ल सो है गाइज, अब भ्लग स्टार्ट भइसक्यो पदम भ्लगको। एकदम दिउँसो है, बिहान पनि गरियो। सो मैले यो नानीहरूको लागि खाजा, स्कुल गएका छन् नानीहरू, यो मोमो अनि चाहिँ यो बिस्कुट एउटा एउटा दुईजना छन्, त्यो लगिदिने। अनि यहाँनिर मैले पानी पनि तयार गरेको छु। सो अनि चाहिँ मेरो पदम भ्लगको त्यो मोनिटाइजको लागि पिन मैले एप्लाई गरिसकेको छु। सो त्यो पिन चाहिँ मेरो हुलाकमा आयो कि आएन त्यो पनि बुझ्नुपर्ने हुन्छ। सो हामी सबैभन्दा पहिला चाहिँ हुलाक जान्छौँ, त्यसपछि चाहिँ हामी नानीहरूलाई खाजा दिएर सुइँ फेरि आउने हो। सो गाइज, भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ कमेन्ट दिनुहोला है, कमेन्ट गर्नुहोला। अनि भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट चाहिरहेछ मलाई है ओभर धेरै। सो let's see guys, हामी बाहिर जान आँट्यो। सो हामी चाहिँ अब जाने हो, हुलाक गइन्छ। हुलाकदेखि चाहिँ हामी नानीहरूलाई खाजा दिएर यहाँ छ एनएस बाइक कुदाउँछ तेन्जिङ ब्रोको, हाम्रो यहीँ छ, यहीँ रह्यो। बन्द छ सबै बजार चाहिँ बाटो। मेरै हेलमेट लाउँ कि क्या हो, सजिलो हुन्छ चस्मामा। सो म चाहिँ अर्कै हेलमेट लाउँछु, यो हेलमेट लाउने हो। यी बोका त
यो के हो नि हो, पदम दाइले बोटुको हेलमेट लाउनु हो।
राई केटा छ होला त्यहाँनिर, खुल्ला सक्ने।
राई केटो
यो त जहिले लुडो नि हो, गेम भनेपछि चाहिँ ज्यान दिन्छ हो केटोले।
के लुडो खेलिरहनु पर्छ?
कहिले आएको तेन्जिङ?
म अघि बिहान आएको।
न
खै जाउँ न अनि घुम्नु, हिँडेको जाने, हामी जित्नु है गेम।
मुनतिर पुगेर आउँछु।
लु
केटो गेम खेल्दै रहेछ,
ताले भाइ गेम खेल्दै रहेछ गाइस। ताले भाइ
यताबाट जाने हुलाक छ है, हुलाक यहाँ तलतिर।
यहाँबाट ओह्रालो पदम दाईको यहाँनिर पिन एप्लाई भइसकेको छ। हुर्लाकमा आइसक्यो भनेर अघि हुर्लाकको साउनीले फोन गरिसक्यो
हावा गऱ्यो तेन्जिङले।
भनेर भन्दा त मजा हुन्थ्यो।
कस्तो डेन्जर बाटो छ है ताप्लेजुङको।
यहाँनिर चाहिँ महाकसम लडियो भने त हड्डी पस्लिएको हुन्छ यार यहाँनिर त।
अनि उसलाई भनौँ अनि अब को हो, को क्या हो क्या हो।
अब यहाँनिर पिन आएको रहेन रहेछ भने चाहिँ एक दुई लौरो हिर्काइराखेर जाने हो।
पिन आएको छ भने चाहिँ खाजा हुन्छ आज, चिया।
पदम दाईको $10 त एक महिना अगाडि भइसकेको हो है। अब यहाँ पिन चाहिँ आयो आएन।
हुलाक, this is Hulak.
This is Hulak. Now we are going to inside.
Jay Nepal sir.
ओहो के छ सन्तोष सर?
त्यो नि चिठी पर होइन, लेटर आएको छ कि छैन भनेर।
अघि फोन आएको थियो क्या? हो त।
यता होइन, यतादेखि गइन्छ।
हाम्रो नेपालमा यता हो र?
हाम्रो यहाँ लेटर आएको छ कि भनेर नि गुगल एडसेन्सबाट।
के हो तपाईँको?
पदम, पदम होइन, नन्द लिम्बूको नाममा आउँछ
उ त्यो हेर्नु त, उ त्यो आएको छ एउटा, त्यो कसको नाम?
यो
हजुर, हो त्यो
गुगल एडसेन्सको त होइन होला।
गुगल एडसेन्स।
त्यस्तै आउँछ होइन?
ओ सेम यस्तो आउने हो।
कसको रहेछ यो? Sheetal Limbu, Shri Saraswati secondary school 8 3।
हजुर,
को
कहाँ हुनुहुन्छ?
सरस्वतीको रहेछ, शीतल लिम्बू।
हामपाङको रहेछ यो त।
योभन्दा अगाडि एक महिना भइसक्यो होइन।
हजुर,
यो एड्रेस चाहिँ माथि लिङ्किङको लगाएको छ, तर के भन्छ पोस्ट कोड नम्बर चाहिँ यहीँको लगाएको छ क्या।
एड्रेस माथिकै लाग्छ नि त, माथि नै जान्छ नि तपाईँको चिठी त।
यहीँदेखि जान्छ नि त होइन जान त।
अँ, यहीँदेखि जान्छ।
तर फाइनली हाम्रो पिन आएको रहेन रहेछ। अब हामी जाने, फेरि रिएप्लाई गरेको छ। 3 चोटिसम्म हामीले एप्लाई गर्न मिल्छ।
तिनचोटिमा पनि आएन भने चाहिँ हामीले जिमेलदेखि पनि हामीले गर्न सक्छौँ है। तर पनि अहिले नै पिन आयो भने चाहिँ जे होस् छिटो छिटो हाम्रो काम हुन्छ।
एउटा भन्दा नि एउटा कुरा सम्झेरै मलाई हाँस उठिरहेको छ क्या
त्यही भएर एउटा भन्दा के भन न,
एउटा कुरा छ कि भरे भन्छु भिडियो अफ गरेपछि भरे भन्छु क्या।
भन न। ल ल ल ल, यो चाहिँ ठ्याक्कै वीरेन्द्र चोकभन्दा अलिक उँधोपट्टि यो हुलाको है जिल्ला फुङलिङ बजार स्कुल अलिक परतिर छ नानीहरूको।
कहाँनिर स्कुल?
अब त्यहाँनिर जान्छौँ। 1 बज्यो, 1 बजेको छैन होला स्कुलतिर। हामी नानीहरूको
स्कुलतिर पढिरहेछौँ है। पदम दाईकोमा, ए पदम दाईको गुगल एडसेन्स आएन रहेछ।
आएन आएन। अब म हेरौँ ड्राइभिङमा मजा आउँछ।
बाइक सिक्दै रहेछ पदम दाई। लु खाजा दिएर आउनुहुन्छ, म यहीँनिर सुँगुर रुँगिरहेको छु।
अब भरे दोकान जानु पर्यो भने त जानुपर्छ है भ्लग गर्दै।
अरे बाफ्रे कभी नै जाऊँगा,
ल अब हामी खाजा दिनलाई यो चाहिँ बोक।
टचै हुँदैन त अनि के गर्नु
छुट्टी भएकै छैन नि, अझै 2 मिनट बाँकी छ, 2 मिनट।
हो र। गीत गाउनु त 2 मिनट।
ए कान्छी,
ए सम्झनाले यो छाती पोल्छ भन्दै गाउनु न त, कसले त।
अँ गाउन गाउन। यहाँ चाहिँ फेरि होइन अर्ग्यानिक बुङ्गुरको खोर।
सुँगुरको ताप्लेजुङमा ल्याउने मासु यहीँदेखि लगेर बेच्छ। बहिनी स्कुल छुट्टी भएको हो र? हे सम्झनाले यो छाती पोल्थ्यो के परे मोबाइल चार्जमा राखेर त्यो उयो नि माग्ने बुढा चाहिँ मोबाइल चार्जमा राखेर यस बाहिर सुतेर हे, अनि मोबाइल चार्जमा हुँदा चाहिँ यस्तो गीत चाहिँ हे सम्झनाले यो छाती पोल्छ भन्दै।
अँ अँ
यहाँनिर चाहिँ अब पदम दाईको छोरालाई खाजा पुर्याउन आएका हामी।
खाजा
स्कुल छुट्टी भएको रहेन रहेछ।
मोमो ल्याइदिएको छु कि मैले?
खै खै फोटो खिचौँ बहिनीको। लु भयो खाजा खानु ल, साह्रै भोक लाग्यो।
छैन होला हौ भोक लागेको त।
खोइ दादा त हरायो त अनि। नानी
ल स्कुलमा खाजा दिने प्रोग्राम चलिरहेछ है बच्चाहरूलाई। तेन्जिङ यहाँ खाँदैछन्। मिठो छ मोमो? नछर है, मिठो छ। भ्लगमा आयौ त अनि तिमी हो नानी है।
के सुँगुरको लिदी गनाएर यार
सुँगुरको लिदी यति गनाउँछ कि माकुरी छ्या। अनि यस्तो भएपछि गनाउँदैन यार, मासु मात्र मिठो हुने हो।
मासु त्यही त
अरे मै कुदाउनु। ल अब हामी जान्छौँ।
तपाईँ भनेको तपाईँ हो नि हो। ल
कहाँ हो तिम्रो सुँगुर? ऊ त्यो तलको? आम्मामामा, अनि सानो छ कि क्या हो?
सानो छ अहिले त, सानो छ अहिले त,
चारो थोरै बोक्यौ त। हो र? कतिवटा छ? दुईटा?
दुईवटा मात्रै।
आराई ल केटा मेहनती छ यार।
बन्द गरियो पसल।
यहाँ नानीलाई खाजा दिएर निस्केको।
अनि घरवाली?
घरवाली आज पर खन्दैछन्।
यहाँ त आलु राम्रो फल्छ होला है, कस्तो
ल यहाँ त दामी फल्छन्। ऊ त्यहाँ रहेछ सुँगुर। ल यहाँ हामी छुर्पी बुझ्नलाई आएको है, के कस्तो मिठो छरितो गुलियो
कोही हुनुहुन्न त।
हुनुहुन्छ होला नि। हेलो, कोही हुनुहुन्न रहेछ। ओहो खुकुरी, यहाँ आइटम आइटम पाउँछ अर्ग्यानिक चिजहरू।
कत्रो ठुलो खुकुरी हौ यो त यार,
ऊ यहाँ कतिहरू पाउँछ, कति हो त्यो खसी लम लम काट्नको लागि। सो गाइज हामी यहाँ स्वाट्टै छिरिहाल्यो, स्टाफ चाहिँ रहेछ। ए हामीलाई छुर्पी
होइन, हुन्छ, केही हुन्न। छुर्पी कति?
छुर्पी मिठो नै हुन्छन्।
मिठै हुन्छ छुर्पी।
कसरी छ केजीको?
1500 छ भाइ।
चोरीको हो नि होइन?
हजुर।
1500।
1500 रुपियाँ केजी।
कति लाने?
यो यस्तो एउटाको चाहिँ कति पर्छ?
वेटै हुन्छ।
जोखेरै हो।
हजुर, 375सम्म पर्छ।
हामीले छुर्पी किनिसक्यो, ब्रोले यहाँ झुन्डाइराखेको छ। यो चाहिँ अब झापा जाने पार्सल होइन त?
ताप्लेजुङको के हो एकदम स्पेसल चिज भन्दाखेरि एउटा चाहिँ छुर्पीमा आइहाल्छ है, त्यहाँदेखि तङ्बा अनि सुकुटी है। तङ्बा सुकुटी बोक्न मिल्दैन, छुर्पी चाहिँ बोकेर पार्सल है, कतै टाढो लानु छ भने यस्तो चिजहरू चाहिँ लानुपर्छ। हामी माथिल्लो रोड न्यु रोडतिर छौँ, अब हामी चाहिँ सिधै मुनतिर जान्छौँ एलबी ब्रोकोतिर है। फाइनली अब यहाँ चाहिँ हामीले फ्रीमा ज्याकेट, जुत्ता, प्यान्ट अनि एडभर्टाइज गरेको चाहिँदैन हामीलाई पैसा।
यहाँ के लेखो?
जुत्ता चाहिँ एउटा मलाई यो कति हो जुत्ता, दामी आएको रहेछ त यो।
कहाँ लानु
खोइ मेरो खालको जुत्ता छ? पदमदालाई सुहाउँछ हो त्यसले। लु यसले सुहाउँछ क्या त।
सुहाउँदैन म चाहिँ यस्तो। ओ यो जुत्ता कति हो? सानो छैन यो साइज?
यो साइज छैन मेरो, सकिसक्नुभयो?
ओ यो त तिमीलाई ठिक्क हुन्छ नि।
मिल्दैन,
किन सानो हुन्छ?
मेरो साइजको छ लाल दाइ।
सानो हुन्छ यो,
ओ लाल दाइ खोइ मेरो साइजको छैन यो?
दामी रहेछ त।
छ नि,
खोइ ल्याउनु न।
लु निकाल त।
त्यही हो साइज, त्यही हो।
ल गाइज अब हामी यहाँ सपिङ गर्छौँ है ब्रोकोमा।
म अहिले लाँदिनँ नि त, एक दुई दिनमा मात्रै लाने हो।
चट्ट प्यान्ट, जुत्ता, ट्राउजर है, प्यान्टी किनेर लाने हो हामीले आज।
प्लास्टिक ल्याउनु त यही हो। पनि अरे। यता लिएर हिँड्नु न, यता छोडिहाल्नु भएको।
सो गाइज हामी चाहिँ यो बाइकमा है तिनजना आइयो, तिनजना एउटा बाइकमा तिनजना आयो। माकुरो पडाक पडाक गर्छ त।
ढाँटेको यसले, ढाँटेको।
के पड्कायो यार मासुले,
एलबी ब्रो
दिनेश कहाँको? दिनेश
कस्तो धुवा निस्किने गरी पड्कायो।
दिनेश गाउँतिर जान्छ अरे। सो अब हामी पसल खोल्छौँ
किन जाँदैन?
दिनेश गाउँ गइसकेको हो?
एकछिन।
जानेवाला हो आज।
बाइक त्यहीँ छ, त्यो जान्छ जस्तो छैन।
पानीले हेर नि त्यसलाई कस्तो गर्छ अहिले।
ए जाउँ न त लु, दिनेशलाई पनि लिएर जाउँ।
ल अब हामी यसलाई व्यवस्था गर्छ है। टिकटक आज खतरा खालको बनाउने मैले निर्णय गरिराखेको छु। टुक टुक
मैले नि अघि
टुक। हाम्रो यहाँ ठुलो माहौल छ, केटाहरू अब लिङ्खिम जाने, दुईजना भाइहरू, हामी तिनजना केटाहरू चाहिँ अब कता चुतुर पुतुरमा सुकेटारमा के गर्नु जानु,
2 बजे छ सुकेटार जाउँ न त लु पदम दाइ। खोइ दिनेशलाई तपाईँले
मेरो तेल लाउनु जानुपर्छ। सो गाइज त्यही हो, हामी चुतुर पुतुर अलिक धेरै गर्छौँ। आजको भ्लग बबाल हुनेवाला छ है। अब त्यही हो, अब हामी सबैभन्दा पहिला तेल लाउनु। खै नयाँ चस्मा ल्याऊ त, चस्मा ल्याऊ न, ट्राई गरौँ न, ल्याऊ न ल।
तपाईँलाई हुँदैन।
सो गाइज है यो चाहिँ फाइनली पदम लिङ्खिमको लागि गिफ्टेड हो है। यो चाहिँ गिफ्ट गरेको दिनेश भाइले, ए तेन्जिङ ब्रोले। अनि यो चाहिँ टक्क नाइट भिजन चस्मा रहेछ, दामी देखिरहेछ। एकछिन सो गरौँ कि क्या।
यो त फेरि मेरो लागि होइन नि।
अनि हेट कहाँ यो तरुनीको लागि हुन्छ त हौ यो।
कहाँ हो केशव सर?
सो है दामी आइरहेछ नि त, दामी आइरहेछ, मा काडक दामी।
दोबाटो ठ्याक्कै आउनुहुन्छ यो ग्लोबल।
सो गाइज let's see है, अब हामी पेट्रोल लाउनलाई पेट्रोल पम्प जाने हो। निकाल्यो निकाल्यो निकाल्यो। आमामा गीत बजाएर साथी दामी गीत लगाएछ यार कान्छाले। 500को हालिदिउँ ल मलाई सर, 500। अब 500को चट्ट यहाँ तेल हाल्ने हो, 500को। ओ my God. अब यो खुस्काउनलाई ए ल फेरि 1500को छिर्छ है। ले लो क्वाया हो यहाँ त्यहाँ काम थियो।
छिरोस् न है कहिले कहिले त।
सो गाइज है अब हामी चाहिँ पेट्रोल भरिसक्यो, अब फर्किहाल्ने हो। यस गाइज है अब पेट्रोल सेट्रोल भरियो बाइकतिर है, 500 रुपियाँको। अब यहाँनिर हाम्रो चाहिँ
पदम दाइ यसमा अनि किन खानुहुन्न?
यहाँ के हाम्रो लागि पनि भनेको र खाजा खानु र थुक्पा भन्दा पनि चाउमिन खाउँ न।
म त थुप्रै खाने नि।
मलाई चाहिँ चाउमिन हाफ मात्र बनाइदिनुहोस् है। सो गाइज थुक्पा एउटा।
यसमा
अब सो यहाँनिर अब थुक्पा आइसक्यो, लु खाँदै गरौँ न तेन्जिङ ब्रो।
अरू छैन नि होइन, लास्टको मात्रै होइन।
त्यस्तो खालको।
ल गाइज अब यहाँ आयो चाउमिन, मैले चाउमिन खाने हो, साथीहरूले चाहिँ यो थुक्पा है। सो अब यसलाई व्यवस्था गर्नै पर्छ। बिहान पनि हामीले आज चाहिँ सुरु नै चाउमिनबाट गरेको हो। यहाँ काँडा यस्तो ठाडो पर्यो, मासुको र कस्तो भइरहेछ है।
खै कसरी लेखियो है, मलाई त सम्झना पनि छैन आज, बिर्सिसक्यो।
यहाँ पढाइको कुरा आउँदैछ।
हामी पनि भुपु त पढेको, भुपु स्टुडेन्ट हो क्या हामी पनि।
फर्स्ट इयरमा
आज म कुद्या कुदै कुद्या कुदै छु है। सो यहाँ तल फेरि मेरो थोरै काम पऱ्यो र फेरि कुद्दै यहाँनिर झर्दैछु है। यो चाहिँ ठ्याक्कै होइन, के भन्छ, भानु जाने रोड है। यहाँ मुनतिर चाहिँ है सेती धारा के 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 भन्छ, यस्तो खालको सिँढी छ। सो तेन्जिङ ब्रो एलबी ब्रोहरू चाहिँ माथि नै बसिरहेछ, थोरै काम पर्यो। सो म चाहिँ कुदिएको छु। आजको भ्लग चाहिँ यस्तै यस्तै भन्दा पनि दामी हुनेवाला छ। अब यहाँ टिकटक बनाउनलाई भनेर जानुपर्ने हुन्छ म है। माथि चट्ट नाच्ने हो नि त, टुक्स टुक्स दिएर। आज हाम्रो सरहरूले दोभान जाने भन्दै हुनुहुन्थ्यो। सो म आज जान एकदम भ्याइनँ यार। कान्छाहरू बाख्रा कसको हो? अब यस्तै हो जिन्दगी, गाउँले जिन्दगी है, मेलोपात जानुपर्ने हुन्छ। सो यहाँ पानी पनि पर्न सुरु भइसक्यो, तर पनि अब हामी चाहिँ काम गर्नुपर्ने हुन्छ गाइज है। भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, सपोर्ट गर्नु होला ओभर धेरै है। सो गाइज यहाँनिर काम हुँदैछ, मस्ती काम हुँदैछ हाम्रो है। अब यहाँनिर साँच सिमानाले गर्दाखेरि चाहिँ म यहाँ तल आएँ, आउनु पर्यो। सो मैले त्यो देखाइसकेँ। अब म फेरि जान्छु, तेन्जिङ ब्रोहरू चाहिँ माथि बसिरहेछ। अब हाम्रो जे सर्ट एन्ड स्विट भ्लग बन्छ होइन। सो गाइज है त्यही हो, अब जिन्दगी यस्तै हो। हाम्रो भ्लग भनेको चल्छ जस्तो लागेन है। हाम्रो अब भ्लग यस्तै यस्तै बन्छ, यस्तै यस्तै बनेपछि त भ्लग नचल्ने रहेछ जस्तो लागिरहेछ। तर पनि भिडियो गर्न चाहिँ म छोड्दिनँ है, चलोस् नचलोस् है, मजा आउँछ नि त मलाई भ्लग बनाउनलाई ओभर मजा आउँछ, यति मजा आउँछ कि त्यही भएर पनि मैले भ्लग गर्छु। अब यो मेरो भिडियो चल्नै पर्छ, मेरो युट्युब चल्नै पर्छ भन्ने मलाई छैन, तर पनि पछि म बुढो हुँदाखेरि मेरो भिडियो हेर्न पाउँछु नि त। किन भन्दा मैले युट्युब च्यानलमा भिडियो लाएको त मैले पछि हेर्न सक्छु। सो त्यही भएर भिडियो अपलोड गर्न छोड्दिनँ। पछि खुङ्री हुँदाखेरि म यङमा कस्तो थिएँ, उमेरमा कस्तो थिएँ त्यो हुन्छ नि त। सो गाइज है त्यही भएर मैले भ्लग लगाइरहेको छु। Let's see यो टाइपको बाटोहरू छ यहाँनिर चाहिँ। गाइज है हामी नानीहरू ल्याउनलाई यहाँ आइयो, यहाँ घर बन्दैछ, क्यान्टिन लगेको, छुट्टी नै नभई,
ल्याउँदा भइगयो नि अनि।
छुट्टी भएको छैन, घन्टी लाग्छ। सो गाइज है नानीहरू लिनलाई स्कुल यहाँनिर चाहिँ चट्ट घन्टी लागेको छैन, अब हामीले ल्याउनु पर्ने हुन्छ। यहाँ बसिरहेको छु, घन्टी लागेपछि बाहिर निस्किन्छन् होला सायद है। सो त्यही हो, अब केटाकेटीहरूको पढाइ हुँदैछ कि क्या हो। तेन्जिङ ब्रोहरू चाहिँ अगाडि गइरहेछ है। अब हामी जान्छौँ भ्लग बनाउन कता कता। माथि पानी परिरहेछ, पानीले हामीलाई केही असरै गर्दैन, पानीले असर नगरेपछि के को मतलब। क्यान्टिन बनिसकेछ त यहाँ ब्रोहरू, नानी लिन आएको ब्रोहरू। उसको छोरी छ, उसको छोरा छ केटाहरूको, मेरो पनि छोरा छ यहाँनिर। यहाँ स्कुल पढाइ हुँदैछ, नयाँ लुगा लाएर आएको छ नि, लगेर खुस्काएर बेच्छ, भित्र चाहिँ सेतो मैलो परिरहेको रहेछ।
लुगा त लाएरै आएछ त नि।
सो है अब एकछिन वेट गर्नुपर्ने हुन्छ यहाँनिर। अहिले चाहिँ हामी रुमतिर आयौँ है, पानी एकदम गतिलो परिरहेछ, हामी बाहिर जानु पर्यो भनेर कस्तो प्लानिङ गरेको, मा काडक्स लास्टमा त दिमाग खराब पान पराग भइगयो
मेरो फोटो छैन लाल यहाँ, मेरो फोटो खोइ त नानी एकछिन मम्मी।
है। दिमाग खराब पान पराग भएपछि केटाकेटीहरू यहाँनिर छन्, यिनीहरू यो कति साह्रो टालिएको। एलबी ब्रो यहाँ छ, एकछिन चुपचाप बस्दैन, चुतुर पुतुर धेरै छ केटाको, किन भन्दा त्यो सिङ्गल छ नि त। सो अब मैले चाहिँ अब यस्तो पानी परेको झुवाकमा, मैले एकदम चिया चाहिँ बनाएर केटाहरूलाई खिलाउनु पर्ने हुन्छ। ओके, अब मैले केटाहरूलाई चिया बनाएर खिलाउनु पर्ने हुन्छ। This is ड्युरे है, दुध सुत ल्याएको छैन, अब हामी फिक्का बनाएर खाने हो, तर दामी बनाइदिने हो।
अनि अब त्यही हो गाइज, देख्न सक्नुहुनेछ हाम्रो चोकदेखि पुरा पानी परिरहेछ। ओहो हो, हेरौँ दिउँसो अहिले 3:30 मात्र हुँदैछ, तर पुरै पानी परेर रात परिसकेको छ है। सो बाइकहरू त्यहाँनिर राखेको छौँ हामीले। अब मैले चिया बनाउँछु है। सो गाइज फाइनली होइन टक्कसँगले हाम्रो भ्लग चलिराखेको छ। पानी यस्तो आइरहेछ है। यो मौसम हेर्दाखेरि तपाईँलाई थाहा हुन्छ कि ओहो हो पानी यस्तो परिरहेछ है। मेरो गोप्रोमा पनि लाग्यो बिचरा, वाटर प्रुफ भन्छ तर भरै वाटर पानी छिर्यो भने त बाफ्रे म कहाँदेखि फेरि किन्नु गोप्रो। सो है पानी यति धेरै परिराखेको छ है, तर पनि हामी चाहिँ भ्लग गर्न छोडिरहेको छैन है। यहाँनिर छ बाइक, अब यो बाइक नै लिएर म जान्छु, सामान ल्याउनु पर्ने छ परबाट। Let's see guys, यो बेला पनि भ्लग गर्न चाहिँ छोडिँदैन। स्नो लियोपार्डको छेउमा बसेर पानी यस्तो परिरहेछ।
कस्तो भिजिरहेको छ है।
यी म यति भिजेँ कि यहाँ देख्न सक्नुहुनेछ। अम्मामामा यी प्यान्टहरू यी सबै यहाँ राम्रो छ यी है। यस्तो धेरै पानी तर पनि भ्लग गर्न छोड्दैन होइन, भ्लग छोडिँदैन नि,
छोड्ने होइन, छोड्ने नै होइन, दिएको दिए गर्ने।
दिएको देखे गर्ने, ठोक्या ठोक्या गर्ने हो। ल बत्ती आयो स्नो लियोपार्ड यो भित्र है। सो हामी बाहिर छौँ, त्यही हो। यहाँ छ बाइकहरू, अब यो बाइकहरू लिने हो, चल्दिहाल्ने हो गाइज। थम्बनेल थम्बनेल ल यो स्क्रिनसट गर्नुपर्छ। सो गाइज हामीले चाहिँ थम्बनेल यसरी नै खिचिहाल्छौँ। त्यही हो, पानी पर्दाखेरि मान्छे कोही हिँड्दैन, तर हामी चाहिँ रोक्नेवाला छैन। आमामा बाफ्रे धन्न यो काडक्स ऱ्याङकोट जस्तो छ र मात्र चकचकै हाल्नुपर्छ। हेर्न यो भ्लग गरेको गरेकै गर्छ, म्याक्रो भ्लग रोक भनेर भन्न मिल्दैन
के तनाव हो? पानी कस्तो परिरहेको भिजेर यहाँ म जान आँटिसकेँ यार।
बिचरा। सो रेन्जिङ चाहिँ अब कामै छ, के गर्नु होइन, के गर्न सकिँदैन अहिले भनेको जति कामे पनि। Let's see guys. So guys finally यहाँ विनोद सोल्टीकोमा केटाहरू चाहिँ यहाँ लाखमा पर्न खोजिरहेछन्।
माया मार्नुहुन्छ नि त हाल्दिनँ।
जुत्ताहरू चाहिँ नयाँ नयाँ भयो भन्ने कुरो आयो कि
टिलिक यस्तो टिलिक्क भयो होइन, टाउको टिलिक्क टुपी खुलित्त भयो।
हो। के अरे सोल्टी राजा, हेलो सोल्टी, ओहो सोल्टी के छ सोल्टी, ठोकुम ठोकुम। ल हाम्रो सोल्टी हुनुहुँदो रहेछ। सो गाइज है, this is hotel है, सोल्टीको होटल, सोल्टी होटलमा आयो। अब हामी चाहिँ यहाँ हल्का व्यवस्था गर्ने हो। सोल्टी सन्चै हुनुहुन्छ?
एकदम सर,
हामी त अनि पानी नभए नि सोल्टीकोतिर आइयो त,
अहिले सन्चै सोल्टी एकदम। होइन कहाँको यात्रा यस्तो सोल्टी?
हाम्रो त तपाईँकोतिर। अब सोल्टीले फेरि यस्तो दामी हान्नुहुन्छ कि ल जाओस् एउटा जाडोमा भिज्दै आएको फाइदा हाम्रो यहाँ।
हानिदिनु
अब ल यस्तो गर्दा
एउटा हानिदिनु,
भन्नु न कुन
स्थायी चाहिँ सघाउनु पर्यो है।
हाम्रो नेपालमा हानिदिनु लु।
कुन
दियो दियो सोल्टीले, यो चाहिँ खोलौँ है। ल हाम्रो तेन्जिङ ब्रोले गिटार ज्वाइँ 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 दिँदाखेरि बहुत बहुत अच्छा मजा आ रहा है। So guys let's see. So guys हाम्रो चाहिँ अब यहाँ स्पेसल तरिकाले यो चाहिँ फाइनली रेड बुल है, रक्सी भन्नु होला है। अनि यहाँनिर माछलीहरू छ। सो हाम्रो आजको भ्लग बेलुका बेलुकातिर भइसकेको छ, एन्डिङ हुन्छ अब यस्तो यस्तै तरिकाले है। हामी यहाँनिर अब हामीले चाहिँ अब कभर सङ पनि निकाल्ने भनेर हामीले चाहिँ निर्णय गर्दैछौँ यहाँनिर। जस हाम्रो अब चाँडो चाँडै यो अब 2079 साल चाहिँ गइसक्यो। अब नयाँ वर्ष लाग्ने बित्तिकै हाम्रो कभर सङ एकदम दामी आउँछ है।
Cover video.
Cover video, yes cover video, sorry मैले कभर सङ भनिरहेको रहेछु। सो हामीले कभर सङ चाहिँ दामी बनाउने कोसिस गरिराखेको छौँ। सो गाइज है, त्यो आएको दिन हामी पुरै है लगाउनेछौँ। Let's see. So guys finally पसलतिर आयो है, 8 बज्नु आँटिसक्यो। सो हाम्रो आज भ्लग यस्तो यस्तै रह्यो। त के कस्तो लाग्यो कमेन्ट गर्नु होला है। हामी तिनजना अहिलेसम्म सँगै छौँ यहाँनिर, तेन्जिङ ब्रो अनि एलबी ब्रो, म है। सो गाइज अब मैले चाहिँ भ्लग बिहान यहीँ पसलबाट स्टार्ट गरेको थिएँ, आज यहीँ आएर यहाँ अन्त्य गर्दैछु। सो गाइज के कस्तो लाग्यो भ्लग कमेन्ट गर्नुहोला। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ व्यवस्था गर्छु। हवस् त, bye, see you again next video.